आज ४२औँ बीपी स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी उनको स्मृति दिवस मनाउन थालिएको हो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको निधन 2039 साउन 6 गते भएको थियो। दिवसको अवसरमा नेपाली काङ्ग्रेस भातृ सङ्घ संस्था र बीपी सङ्ग्रहालय समितिले देशैभर विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बीपी कोइराला राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्यक्रम राखेको छ। 1971 भदौ 24 गते भारतको वाराणसीमा जन्मेका बीपी 2015 सालको संसदीय निर्वाचनपछि 2016 जेठमा पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व लिए। यस्तै नेपाली साहित्यमा पनि बीपीको स्थान उच्च रहेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्।